यहाँ सात बाटो हो घर, त्यहाँबाट आएको, एकचोटि हेरौँ भनेर आएको, अघि फर्केर गइसकेको। हुन्छ हुन्छ हेर्नु त बनाएको त राम्रै छ, बनाएको त राम्रै छ।
नराम्रो पक्ष के के छ?
त्यहाँ मोहरमा मात्रै अलिक डेन्जर छ। यहाँ मोहर उतिको छैन, उताको मोहर धेरै छ। ऊ त्यहाँ यस्तो मोहर काटेर आउनुलाई अलिक डेन्जर छ। मान्छे त आउनु जाने होइन, यहाँ गाडी मात्रै चलाउनु हो। पुलबाट उता मोहर धेरै मोहर भएर त्यो डेन्जर छ। त्यहाँ सम्भावना धेरै छ, दुर्घटना हुने धेरै सम्भावना छ। राम्रो त राम्रो बनाएको हो, अझ मोहर भएर चलाउनु मान्छे उतिको राम्रो भएको छैन। उता मोहरमा डेन्जर छ। प्लेन खसेको जस्तो हुन्छ त्यहाँ त, यस्तो हुन्छ कि यहाँ हुन्छ, यस्तो यस्तो हाइट धेरै छ नि, मोहर छ, मोहर धेरै मोहर छ त्यहाँ।
हाइट छ नि त, हाइट हाइट छ नि।
यता मोहर छैन, उता मोहर भएर डेन्जर छ।
राम्रो भयो त अहिले हाम्रो नेपालकै राम्रो भयो नि।
धेरै दुर्घटना धेरै भइसक्यो अझ त यहाँ, अझ त बचेको छ यो दुर्घटना। अहिले पनि दुर्घटना हुने सम्भावना छ, किनकि राम्रोसित बोलेर आउँदैन गाडी चलाउने मान्छे, खाएर पनि आउनु सक्छ। यहाँ मान्छे त हिँड्ने बाटै होइन, यसलाई पनि डेन्जर छ। मोहरमा धेरै डेन्जर छ, हेर्दाखेरि आफूले अहिले नै डराउँछ। ध्यान दिनु पर्यो, ध्यान दिएर आउँदैन।
यहाँ त अब उहीँ पुगिन्छ होला।
अहिले नै ऊ त्यहाँ हिजो पनि यस्तो दुर्घटना भयो भन्छ, हिजो पनि यहाँ दुर्घटना भएर गाडी त च्यातेर मान्छे निकाल्नु पर्यो भन्छ। यस्तै भएपछि त दुर्घटना धेरै सम्भावना छ। राम्रो त बनाएको राम्रै छ पहिला, अहिले त बाटो जति बनाए पनि नपुग्ने भइसक्यो।
धेरै समय यहाँ जाममा बस्नु परेन, दुर्घटना पनि धेरै हुन्थ्यो।
बाटो त अहिले बनाएको त धेरै बनायो नि, अझ त पुग्दैन जस्तो छ। पहिला त यो बाटो किन चाहिने यति गाडी पनि चलेको छैन, अहिले त गाडी पनि स्पिड चलेको छ, पुगेको छैन। दुर्घटना धेरै सम्भावना छ।
राम्रो लागेको छ नि बहिनी। अब म धेरै नै भइसक्यो हो यहाँ बसेको। मेरो अब भन्नुपर्दा त घर त उहाँ हो, हेटौँडा हो होइन। धेरै वर्ष भइसक्यो यो घरकोमा बसेको। अनि पहिले पहिले चाहिँ नि एकदम सानो बाटो थियो है, सानो बाटो थियो। अनि त्यही पनि फेरि वान बाई वान बनाए सरकारले होइन। अनि त्यसबाट पनि एकदमै मान्छेको ज्यान धेरै गएकै बाटो क्रस गर्दाखेरि कति देख्नु यहीँ नजिकै है, कति बिजोग देख्नु एकदम दुःख लाग्थ्यो के त होइन। अनि अहिले चाहिँ नि यस्तो राम्रो बनाउनु भएको छ होइन। यस्तो के होला कसो होला भनेर चाहिँ नि चिन्ता हुन्छ नि त। अब यो उमेरमा आएर यस्तो झिलिमिली राम्रो एकदम नै देख्न पाएँ, एकदम खुसी के। जुन सरकारले बनाउनु भएको छ होइन, उहाँलाई चाहिँ धेरै हृदयदेखि नै धन्यवाद दिँदछौँ। यो जाममा त अब थुप्रै बसिन्थ्यो है, अब आधा घन्टा जति एक घन्टा जति पनि हुन्थ्यो के।
एक घन्टा
अब बाटो साँघुरो थियो होइन। अनि त्यति गरेर पनि फेरि अब त्यति समयमा पर्खेर क्रस गर्दा पनि कति मान्छेहरू चाहिँ नि एक्सिडेन्ट भएर मरेको है। अब मान्छेहरू अब यो बाटो क्रस गर्नुपऱ्यो, बच्चाहरूलाई स्कुल ल्याउनु पऱ्यो, लानु पऱ्यो, धेरै नराम्रो छिटछिटै घटना भयो के। अनि त्यही कारणले अहिले देख्दा देख्दै चाहिँ नि यो यस्तो राम्रो बनाउनु भएको छ है, त्यसैलाई खुसी लाग्यो। यो पुल बनिएको छ त, अब यति राम्रो झिलिमिली देख्न पायो यो उमेरमा आएर पनि होइन।
यस्तो घटनाहरू घट्दैन।
यो बिजोग देख्न नभए खुसी भएको राम्रो नि त होइन र। अनि त्यही हो।
यस्तो देख्न पायौँ नि हामीले। हामी भएको बेला यस्तो थिएन नि त, यस्तो यहाँ यस्तो बाटै छैन। म आएको बेला यहाँ इमाडोलमा बिहा गरेर गाह्रो थियो, एकदम गाह्रो थियो यहाँ। यहाँ राम्रो थिएन क्या। त्यहाँ पनि त कति जाम गरेर बस्नु पर्थ्यो, आधा घन्टा बस्नु पर्थ्यो, लाइन एकदम बस्नुपर्ने के लामै। अब ग्वार्कोभन्दा उता पुल छैन, त्यो पुलभन्दा उता बस्नु पर्थ्यो। अनि ठ्याक्कै फेरि ग्वार्कोमा आइसकेपछि चाहिँ नि फेरि रोकिनु पर्थ्यो, त्यस्तो गाह्रो थियो। अब त सजिलो भयो नि त। हामी हाम्रो उसमा त कति कति यहाँ केही थिएन यस्तो, बिरामी कहाँ हस्पिटल हुनु, हामी त यहीँकै लोकल हो नि त, केसीहरू होइन, हाम्रो किरण केसी दाईहरू सबै हामी आफ्नै हो। अलिक टाढै भनेको छ अझ, त्यस्तो भने त हुँदैन, अलि असरै पर्छ नि होइन। टाढा भयो भने त नजिक नजिकै गर्नुपर्छ नि, टाढा भयो भने त गाह्रो भइहाल्छ नि मान्छेहरूले, यात्रुहरूलाई उनीहरूलाई नै गाह्रो हुन्छ नि। हामीहरूको उसमा त्यस्तो थिएन, यहाँ घर थिएन, यहाँ रुख थिएन, यो बाटो थिएन, त्यो बाटो छैन, कुनै बाटो छैन, त्यो इमाडोल जाने बाटो छैन। अहिले इमाडोलको सेन्टरमा पऱ्यो नि त यो, अनि राम्रो भयो नि त यो नेपालमै नभएको भयो नि अहिले होइन। यस्तो होला थियो त पहिला। 47 वर्ष भयो यहाँ आएको, मेरो काठमाडौँ भयो।
माइती। राम्रो लाग्यो एकदम। म त्यही हेर्न आएँ त्यहाँबाट लुसु लुसु हिँडेर कति टाढा छ र, धेरै टाढा छैन, हिँडेरै आएको।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यस्तै गरी देशको उन्नति प्रगति होस्, युवा वर्गहरू बाहिर नजाउन् देशबाट, दिन प्रतिदिन कहिले यो कहिले त्यो भएर हुँदै जाओस्। यो देश हाम्रो देश चाहिँ बुढाबुढीको देश मात्रै नहोस्। अब अहिलेसम्म त केही थाहा छैन, अब यो सुरु भएपछि थाहा होला होइन। अब एउटा कुरा चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ बसेसको स्टपहरू चाहिँ अलिकता टाढा हुन्छ भनेर भन्नुभएको छ। अहिले जुन ठाउँमा छ त्योभन्दा अब यात्रुहरूलाई अलिकता हिँड्न गाह्रो हुन्छ, तर it's okay, किनभने त्यो 5 मिनट्स हिँडेर केही हुँदैन। त्यो घन्टौँ जाममा बस्नुभन्दा 5 मिनट हिँड्यो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो होइन, अनि त्यो धुवाँ धुलोबाट बच्ने पनि भयो, सबै चिजलाई राम्रो छ। मलाई त एकचोटि म मङ्गल बजारबाट आउँदाखेरि म 5 बजे टेम्पूमा बसेको, 8 बजेसम्म पनि म घर पुगेको थिएन। फेरि त्यो दिन मैले अम्ब्रेला बोकेको थिएन, नत्र म झरेर हिँडिहाल्थेँ। अब पानीले भिज्यो भने फेरि त्यतिखेर कोभिडको डर थियो होइन, अनि पानीले भिज्न पनि भएन। त्यहाँ बस्दा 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 ढाड दुखेर खुट्टा दुखेर यति गाह्रो भएको थियो। अब thank God अब त्यो चाहिँ हुँदैन होला।
हामी चाहिँ अब म कोठोर बस्छु, यहाँ बिएनबी आउनुलाई धेरै गाह्रो हुन्थ्यो। हामी यहाँ क्यु बसेर गर्छु होइन, अनि हामी पठाउ इन्ड्राइभर पनि गर्छु कि। अनि तपाईँको अब यहाँ बस्छु, पारीबाट टिप आउँछ होइन, अनि यो क्रस गर्नै 15 मिनट लाग्छ कि। अहिले चाहिँ अब 2 मिनटमा गएपछि बेच्नेहरू पनि सस्तो ऊ भयो नि त, छिटो भयो, त्यसले गर्दा धेरै राम्रो छ। आधी घन्टासम्म बस्छु, कुनै बेला छिटो भने 15 मिनट त्यसरी जाम हुन्थ्यो। कि त अब तपाईँको यहाँको ट्राफिकहरूले मिलाउनु पर्ने हुन्छ।
हुँदाखेरि धेरै समस्या थियो हामीलाई, धेरै जाममा पर्नु पर्थ्यो। अहिले यो पुल बनेर हामी धेरै खुसी। 2 घन्टासम्म बसेका छौँ यहाँ। गोर्खुदेखि उहाँ कृष्ण मन्दिरसम्म जाम हुन्थ्यो, धेरै गाह्रो थियो। अहिले धेरै राम्रो छ, राम्रो यस्तै हुँदै जाओस्।